दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे निकै ठुलो चर्चा चलिरहेको छ। उनलाई जेलमा कैदीबन्दीलाई कसरी राखिएको छ त उनलाई यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता पुष्पकमल दाहाल प्रचण्डले के लिएका छन् निर्णय, यता सरकार विरुद्ध विपक्षीलाई एकजुट बनाएर यसबारे पनि विशेष रिपोर्ट छ। यता नेपाली काङ्ग्रेस पनि भड्किएको छ ओली विरुद्ध। उता विद्यादेवी भण्डारीले पनि आफ्नो पार्टी तथा सम्पर्क कार्यालय खोलेकै छन्, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। दुई दलले समर्थन फिर्ता लिँदा पनि केपी शर्मा ओलीले विश्वासको मत लिएनन्, के भन्छन् त विज्ञ, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओली आज राति स्वदेश फर्किँदैछन्। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। यसबारे पनि महत्त्वपूर्ण खबर छ। बागमती प्रदेशका मुख्यमन्त्री बानियाले साउन 27 गते विश्वासको मत लिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले धनराज गुरुङको डिभोर्स झुटो हो, अमेरिकातिर हनिमुन देखिएको भन्दै दर्शक महानुभावहरू के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। घुस सहित रङ्गेहात पक्राउ परेका कल्याणपुरका मेयर धरौटीमा रिहाई भएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। यता नेकपा एमाले भट्टाभट नेताहरूलाई कारवाही गर्दैछ भने भ्रष्टाचार हाम्रो संस्कृति जस्तै भएको भन्दै नेपाली काङ्ग्रेसकै नेताले गुनासो गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, यी यस्तै धेरै समाचारहरू छन्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, दुई दलले समर्थन फिर्ता लिँदा पनि केपी शर्मा ओलीले विश्वासको मत नलिएपछि अब फेरि यसको चर्चा सुरु भएको छ। अघिल्लो वर्षको असारमा सांसदका प्रमुख ठूला दुई दल काङ्ग्रेस र एमाले संविधान संशोधन, राजनीतिक रणनीति र समृद्धिको नारा दिँदै सत्ता गठबन्धन बनाएका थिए। उनीहरूले सरकारको पक्षमा दुई तिहाई बहुमत पुर्याउनका लागि साना दलहरूलाई पनि आफ्नो गठबन्धनमा सामेल गरेका थिए। तर एक वर्ष बितिसक्दा संविधान संशोधनको प्रक्रिया ओझेलमा पारिएको छ। आर्थिक गतिविधि समेत खासै सुध्रिन सकेन र दलहरूमा अविश्वास सुलियो। सत्ता गठबन्धनमा रहेका साना दलहरू नागरिक उन्मुक्ति पार्टी र जसपा नेपालले सरकारप्रतिको आफ्नो समर्थन फिर्ता लिएका छन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले दुई तिहाईको बहुमत गुमाएको छ भने संविधानत संसदमा विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको छ। तर दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टीले पहिलो पटक समर्थन फिर्ता लिएको एक महिना पुग्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने तत्परता देखाएका छैनन्। गत असार 22 गते नागरिक उन्मुक्ति पार्टीले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएको 10 दिनपछि असार 32 गते जनता समाजवादी पार्टी जसपा नेपालले पनि संसदीय दलको बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। यसअघि नै जसपाको कार्यकारिणी समितिले समर्थन फिर्ता लिने निर्णय गरे पनि प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भूमि विधेयक तथा सत्ता सहकार्यको विषयमा छलफल जारी नै राखिराखिएको थियो। तर ती छलफलबाट कुनै ठोस सहमति नभएपछि र भूमि विधेयकमा जसपाको अडान यथावत रहेपछि अन्ततः पार्टीले औपचारिक रूपमै समर्थन फिर्ता लियो। दुई दलले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने तर्क बलियो बन्दै गएको छ। पूर्व सभामुख तथा माओवादी नेता अग्निप्रसाद सापकोटाले कुनै पनि सत्तारूढ दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था स्मरण गराएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले संविधानको धारा 100 को उपधारा 2 मा स्पष्ट रूपमा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने स्पष्ट उल्लेख भएकाले यसमा कुनै पनि हालतमा दायाँ बायाँ गर्न नमिल्ने बताएका छन्। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफूलाई संविधानभन्दा माथि देखाइरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली आज राति स्वदेश फर्किँदैछन्। तुर्कमेनिस्तानको आवाजा सहरमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी भई प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज स्वदेश फर्किँदैछन्। उनी तुर्कमेनिस्तानवासी अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीलाई विमानस्थलमा स्थानीय समय अनुसार बिहान 8:30 बजे तुर्कमेनिस्तान सरकारका उपप्रधानमन्त्री रहसित मेरेडोवलले विदाई गरेका हुन्। प्रधानमन्त्री ओलीले दुबई हुँदै आज राति 11:05 बजे नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज बैठक राखेको थियो। केन्द्रीय समिति बैठकपछि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले रवि लामिछानेमाथि लगाइएको अभियोग राजनीतिक प्रतिशोध बाहेक केही नभएको भन्दै कानुनी र राजनीतिक लडाईँ जारी राख्ने बताएका छन्। प्रवक्ता मनिष झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुट्टो बोल्नुभयो, तर उहाँ अमेरिकातिर हनिमुनमा रहेको तस्बिरहरू देख्यौँ हामीले, झाले भनेका छन्। तर यता समाचार माध्यममा लेखेकै आधारमा प्रहरी हामीलाई समात्न खोज्छ, पीडितहरूले याचना गर्दा पनि केही नबोल्ने, तर हामी विरुद्ध तुरुन्तै सक्रिय हुने उनले प्रश्न गरेका छन्। मनिष झाले अदालतको आदेश र फैसलाबीचको भिन्नतालाई स्पष्ट पार्दै सभापति रवि लामिछानेलाई दोषी करार भई नसकेको बताएका छन्। अहिले आएको अदालतको फैसला होइन, आदेश हो। उही गिल्टी भइसक्नु भएको छैन, दोषी करार हुनुभएको छैन। उनले भने यो मान्छे बाहिर बस्यो भने अनुसन्धान प्रभावित पार्छ भनेर पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो, निर्णय होइन। उनले धरौटीमा रिहाई हुँदा आफूहरू सन्तुष्ट भए पनि अहिलेको आदेशले निराशा नभएको र कानुनी लडाईँ लड्ने बताएका छन्। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाउँदै सभापति रवि लामिछानेको संलग्न कहीँ पनि नदेखिएको जिक्र गरेका छन्। छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449 मा स्पष्टसँग रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन भनेर लेखिएको छ। ढकालले भने यस्तो प्रश्न हुँदाहुँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता विषयमा अभियोग हुनुपर्ने कुनै कारण नभएको पनि बताएका छन्। ढकालले सभापति रवि लामिछानेले गोर्खा मिडियामा गएर बराबरको रकमको कानुनी दायित्व बेहोर्ने तयार छु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको मिडियाले लाखौंले हेरेको समेत स्मरण गरेका छन्। यसैबीच उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको जन अदालत अर्थात् हस्ताक्षर अभियानमा 32 लाखभन्दा बढी नागरिकलाई हस्ताक्षर गरिरहेको जानकारी समेत उनले दिएका छन्। त्यही पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू, विभिन्न दलहरू प्रमुखले आएर विवेक प्रयोग गरेर हस्ताक्षर गर्नुभएको छ। उनले भने यो हाम्रो पार्टीले पाएको 28 लाख समानुपातिक मतभन्दा धेरै हो। यो जन अदालतबाट प्रतिशोधपूर्ण कदम खारेज भइसकेको छ। सांसद ढकालले आफूहरू कानुनी लडाईँमा रहेको र अन्तिमसम्म पनि लड्ने बताएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचार हाम्रो सांस्कृतिक जस्तो भएको भन्दै नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले बताएका छन्। गौतमले भ्रष्टाचार नै नेपालको सांस्कृतिक जस्तो भएको बताएका छन्। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा भएको बेरुजु सम्बन्धी छलफलमा उनले अहिलेको प्रणाली नै भ्रष्ट भएको बताएका छन्। उनले भ्रष्टाचार अन्त्य गर्न मुलुकलाई पेपरलेस र फेसलेस प्रणालीमा लैजानुपर्नेमा जोड दिएका छन्। उच्चतम प्रविधिको प्रयोग गरेर देशलाई पेपरलेस र फेसलेस प्रणालीमा नलगेसम्म भ्रष्टाचार अन्त्य नहुने उनको भनाइरहेको छ। हाल पारदर्शिता नै सबैभन्दा ठूलो समस्या रहेको छ र त्यो नै भ्रष्टाचारको मूल कारण भएको उनले बताएका छन्। सार्वजनिक लेखा समितिले पनि सरकारलाई पेपरलेस र फेसलेस सिस्टममा मुलुकलाई लैजान तत्काल निर्देशन दिनुपर्ने उनले आवश्यकता औँलाएका छन्। उनले भने वास्तवमा हामी जुन सिस्टममा छौँ सिस्टम नै करप्ट भएको छ, भ्रष्टाचार नै हो हाम्रो कल्चर जस्तो भएको छ। उनले भनेका छन् भ्रष्टाचार नै हाम्रो कल्चर जस्तो भएपछि भ्रष्टाचार नै हाम्रो सांस्कृतिक जस्तो विकास भएको छ। यो बेलामा मुलुक अप्ठ्यारो परिस्थितिमा भएकोले हामीले सोच्नुपर्ने स्थिति भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, झन्डै आधा करोड जनताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि ओली सरकार झस्किएको छ। रविको पक्षमा 32 लाख हस्ताक्षर र 62 लाख रुपियाँ चन्दा सङ्कलन भएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा 32,06,608 हस्ताक्षर सङ्कलन भएको छ। यस्तै 62,16,600 69 चन्दा सङ्कलन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार यो आँकडा शुक्रबार आजसम्मको हो। सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा छन्। सहकारी ठगी प्रकरणमा मुछेर थुनामा गएका रवि लामिछानेका विरुद्ध राज्यले प्रतिशोध साधेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर रहेको छ। त्यही प्रतिशोधको विरुद्धमा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गत असार 7 गतेदेखि हस्ताक्षर सङ्कलन अभियान थालेको थियो। त्यसमा आजको मितिसम्म यो आँकडामा हस्ताक्षर सङ्कलन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि स्वतःस्फूर्त रूपमा सहयोग गर्न समेत आह्वान गरेको थियो। यसैबीच उक्त आह्वान बापत आजको मितिसम्म 62 लाख भन्दा बढी रकम सङ्कलन भएको प्रवक्ता झाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गृहमन्त्रीले कामै नगरी राजनीतिक जित्ने कुरा गर्दैछन् भन्दै व्यङ्ग्य गरेका छन्। गृहमन्त्री रमेश लेखकले कतिपय मानिसहरू कामै नगरेर हल्ला गरी राजनीतिक जित्ने कुरा गरिरहेको टिप्पणी गरेका छन्। शुक्रबार काङ्ग्रेस निकट आदिवासी जनजाति महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित गर्दै लेखकले यस्तो टिप्पणी गरेका हुन्। कतिपय मानिसहरूले काम नै नगरेर हल्ला गरेर राजनीति जित्ने कुरा गरिरहेका छन्। लेखकले भने नेपाली काङ्ग्रेस काम गर्दछ, हल्ला कम गर्ने गरेका कारण पनि हामी पछि परेका छौँ। काङ्ग्रेसले अनावश्यक हल्ला भने गर्न नहुने उनले बताएका छन्। अनावश्यक हल्ला गर्नुहुन्न, नभएको काम भन्नुहुन्न, नगरेको कुरा भन्नु।